दुई खुट्टा उभिने बित्तिकै मान्छे हुँदैन के। मान्छे हुनलाई चेतना चाहिन्छ क्या। यहाँ अहिले भर्खर एउटा दृश्य के भयो भने नि, म पुलदेखि आउँदै थिएँ है, पुलमाथि बसिरहेको थिएँ। पुलदेखि मुनि यही ठाउँमा यहाँ पछाडि देख्नु भएको छ नि एउटा लट्ठा, त्यो लट्ठामा एकजना चाहिँ महानुभाव चाहिँ पुरा हेभिङ हानिराख्नु भएको थियो क्या। मान्छे त भलादमी नै हुनुहुन्थ्यो है, मर्निङ वाक आउनुभएको होला। अनि पुरा हेभिङ हानिराख्नु भएको थियो। अनि यसो हेरेँ कस्तो उहाँ अब पुल हल्लिरहेको थियो क्या फेरि। अनि केटाकेटीहरू पनि हिँडिराख्नु भएको थियो, बुढाबुढी पनि हिँडिराख्नु भएको थियो पुलमा। लचक लचक हल्लियो क्या, त्यति सेन्स हुँदैन कमसेकम हेभिङ आउँदाखेरि त पुल हल्लिन्छ भन्ने कुरो होइन, डराउँछन् आइमे केटाकेटी होइन। त्यहाँमाथि भयो भने यो त हेभिङ हान्ने ठाउँ पनि होइन नि। अनि उतादेखि एकजना भलादमी मान्छे आउनु हुँदै थियो पुलमाथि, फेरि पछाडि भगवान्को कसम खाएर भनेको पछाडिपट्टि मन्दिर छ भने मैले झुटो बोले होइन, फेरि बिहान बिहानै त्यो पनि मर्निङ वाकमा म पनि आएको हो क्या। अनि भलादमी मान्छे एकजना आउनुहुँदै थियो, एउटा हाफ प्यान्ट सेन्डो लगाएर मर्निङ वाकमा आउनुभएको होला, हातमा कालो प्लास्टिक बोकेर आइराख्नु भएको थियो। अनि उहाँलाई पो भन्नु पऱ्यो यस्तो यस्तो यार कस्तो मान्छे यार कस्तो सोचो भनेको, उहाँ पनि कालो प्लास्टिक ल्याएर यो सफा पानी के कलकलाउँदो पानी छ क्या, सफा छ क्या, ल्याएर प्यात्त माथिबाट पुलमाथिबाट फालिदिनु भयो क्या। अनि दुई खुट्टा हिँड्ने बित्तिकै मान्छे हुँदैन के, चेतना दुई खुट्टाको चेतना हुनुपर्छ क्या। हामी त रुखमा झुन्डिने अझैसम्म पनि स्वभाव त गएकै रहन्छ है।